काठमाडौँका थापाथली, गैरीगाउँ तथा मनोरा क्षेत्रका सुकुम्बासी बस्ती भत्काइसकिएको छ। अन्य स्थानमा रहेका बस्ती समेत हटाउन सरकारले सूचना निकालिसकेको छ। हटाएकाहरूलाई काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा राखिएको छ भने उनीहरूले बिना पूर्व तयारी आफूहरूलाई विस्थापित गरिएको भन्दै गुनासो समेत गरिरहेका छन्। अब वास्तविक सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर्ने सरकारको प्रतिबद्धता छ। कसरी काम अघि बढ्छ यसै भन्न सकिन्न। अन्यत्र देशहरूमा अव्यवस्थित बसोबास तथा विपन्न समुदायको बस्ती व्यवस्थापनका लागि कस्ता विकल्प अपनाइएका छन् त एकैछिन चर्चा गरौँ। सबैभन्दा पहिले कुरा गरौँ धेरै प्रयोग हुने र सफल मानिएको हाउसिङ फर्स्ट मोडलको। यो मोडलको मुख्य सिद्धान्त भनेको पहिले घर उपलब्ध गराउनु हो, त्यसपछि मात्र अन्य सेवा जस्तै रोजगारी, स्वास्थ्य सेवा र सामाजिक सहयोग जोड्नु। यो मोडल फिनल्यान्डमा सफल रूपमा लागू गरिएको छ। यही कारण त्यहाँ घरबारविहीनहरूको सङ्ख्या उल्लेखनीय रूपमा घटेको देखिन्छ। सन् 2025 को तथ्याङ्क अनुसार फिनल्यान्डमा घरबारविहीनहरूको सङ्ख्या 4579मा झरेको छ। दोस्रो विकल्प हो स्लम पुनर्विकास। स्लम भन्नाले साँगुरा, अस्वास्थ्यकर र आधारभूत सुविधा नभएको बस्ती भन्ने बुझिन्छ। भारत, ब्राजिल जस्ता देशमा यो मोडेल धेरै प्रयोग गरिन्छ। यसमा पुराना, साना, अस्थायी र कमजोर बनोट भएका बस्ती हटाएर त्यही ठाउँमा वा नजिकै बहुतल्ले भवन बनाइन्छ र केही फ्ल्याट त्यस्ता परिवारलाई दिइन्छ। यसले सहरी क्षेत्रलाई व्यवस्थित बनाउन मद्दत गर्दै आइरहेको छ, तर स्थानान्तरण र जीवनशैली परिवर्तनका कारण चुनौती भने देखिने गरेको छ। तेस्रो विकल्प स्लम सुधार हो। यसमा बस्ती हटाइँदैन, बरु त्यहीँ पानी, बिजुली, ढल, बाटो, शौचालय जस्ता आधारभूत सुविधा पुर्याइन्छ। ब्राजिलको फालेबा क्षेत्रमा यो मोडेल धेरै प्रयोग गरिएको छ। यसले मानिसलाई विस्थापित नगरी जीवनस्तर सुधार गर्न मद्दत गर्ने बुझिएको छ। चौथो विकल्प हो ट्रान्जिसनल हाउसिङ। यसमा अस्थायी बसोबास दिइन्छ, जहाँ मानिस केही समय बस्छन् र पछि स्थायी घरमा सारिन्छ। यो मोडेल संयुक्त राज्य अमेरिका र केही युरोपेली देशमा प्रयोग हुन्छ। यसलाई छोटो अवधिको समाधानका रूपमा हेरिँदै आएको छ। पाँचौँ विकल्प सार्वजनिक निजी साझेदारी हो, जुन भारत, अमेरिका, बेलायत र अस्ट्रेलिया जस्ता देशहरूमा प्रयोग हुन्छ। यसमा सरकार र निजी क्षेत्र मिलेर आवास परियोजना निर्माण गर्छन् र कमजोर वर्गलाई घर उपलब्ध गराइन्छ। छैटौँ विकल्प सरकारी आवास हो। यसमा समुदायका मानिस आफै मिलेर घर बनाउँछन् र व्यवस्थापन गर्छन्। सरकार वा विभिन्न संस्थाले आर्थिक वा प्राविधिक सहयोग गर्छन्। यो मोडेल ल्याटिन अमेरिका र केही युरोपेली देशमा देखिन्छ। सातौँ विकल्प सामाजिक आवास हो। यसमा सरकारले कम आय भएका वा सुकुम्बासीलाई सस्तो भाडामा घर उपलब्ध गराउँछ। युरोपका धेरै देशमा यो प्रणाली विकसित छ। केही देशले जबरजस्ती हटाउने पनि गर्छन्, तर यो दीर्घकालीन समाधान भने मानिँदैन। यसले अस्थायी रूपमा बस्ती हटाए पनि मानिस फेरि अर्को ठाउँमा बस्ने समस्या देखिन्छ। त्यसैले अहिले धेरै देशले यसलाई समाधान मान्दैनन्। राष्ट्रसङ्घको तथ्याङ्क अनुसार स्लम भनिने साँगुरा र आधारभूत सुविधा समेत नभएका बस्तीमा करिब 1 अर्ब 10 करोड मानिस बसोबास गर्छन्। पर्याप्त आवास सुविधा नभएकाहरूको सङ्ख्या जोड्दा 1 अर्ब 60 करोडभन्दा बढी पुग्छ। भारतको धारावी, मेक्सिको नेजा, केन्याको किबेरा चर्चित स्लम क्षेत्र हुन्, जहाँ धारावीमा 10 लाख, नेजामा 12 लाख र किबेरामा 5 लाख मानिसको बसोबास छ। अन्य मुलुकमा भन्ने गरिएको स्लम र नेपालमा भनिँदै आएको सुकुम्बासी बस्ती उस्तै सुनिए पनि केही भिन्नता भने छन्। स्लममा बस्ने सबैसँग जमिनको स्वामित्व नहुन पनि सक्छ। कतिपय अवस्थामा कानुनी रूपमै भाँडामा वा सानो टुक्रा जग्गामा बसेका हुन सक्छन्। नेपालमा भने सुकुम्बासी भन्नाले उनीहरूको स्वामित्वमा कतै पनि घर जग्गा जमिन नभएको बुझिन्छ। बस्ती हटाउने मात्र होइन, सुरक्षित घरसँगै जीवनस्तर सुधार हुनु वास्तविक समाधान हो। तसर्थ सरकारले अब सुकुम्बासी बस्ती भत्काएपछि साँच्चीकै घरबारविहीनहरूको जीवनयापनका लागि ठोस रणनीति अपनाउँदै व्यवस्थापन गर्न जरुरी छ।